मेरो सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै स्वागत छ नेपाली हरर 369 युट्युब च्यानलमा। साथीहरू, आज पनि मैले तपाईहरूको निम्ति भनेर कोरोना भाइरसले मरेको बोयफ्रेन्डको आत्मा राति आएर आफ्नो गर्लफ्रेन्डलाई लिएर जान खोजेको सत्य घटना म तपाईहरूलाई सुनाउन गइरहेको छु। आशा गर्दछु तपाईहरूले मेरो च्यानललाई माया गर्नुभएर सब्सक्राइब गर्नुको साथै मेरो भिडियोमा लाइक र कमेन्ट गर्नुभएर आफ्नो सल्लाह र सुझाव पनि दिनुहुनेछ भनेर। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम गीता अधिकारी। यो मेरो परिवर्तित नक्कली नाम हो। साथै मेरो बोयफ्रेन्डको नाम जीवन पनि परिवर्तित नक्कली नाम नै हो। तपाईहरूलाई म हाम्रो सक्कली नाम र ठेगाना बताउन सकिनँ, त्यसको लागि म तपाईहरूसँग क्षमा माग्न चाहन्छु। जीवन र मैले 2017मा प्लस 2 को एक्जाम दिएको थियौँ। मेरो रिजल्ट राम्रै आएको थियो, तर जीवनको भने नतिजा राम्रो नआएपछि जीवन त्यति बेला धेरै दुखी भएको थियो। जीवन र मेरो घर भने ओल्लो गाउँ र पल्लो गाउँमा पर्थ्यो। जीवन एकदम मिलनसार अनि इमान्दार मान्छे हुनुको साथै मेहनती पनि थियो। जीवन र म सानै उमेरबाट एउटै स्कुलमा पढ्ने गर्थ्यौँ र हामी एक अर्कालाई राम्ररी चिनेको र बुझेको थियौँ। जीवनले आखिरीमा पढाइ छोडेर विदेश जाने सोच गरेपछि मलाई पनि त्यति बेला नराम्रो लागेको थियो। 2017 को अन्तिमतिर जीवनले आफ्नो देश छोडेर दुबईतिर आफ्नो भविष्यको खोजीमा बाटो लाग्यो। जीवनलाई म पनि मन पराउने गर्थेँ र जीवनले पनि मलाई मन पराउँछ जस्तो मलाई लाग्थ्यो। तर म त छोरी मान्छे थिएँ, त्यसैले गर्दा आफ्नो मनको कुरा उसको सामु खुलाउन भने मेरो लागि त्यति सजिलो भने थिएन। जीवन पनि अरू केटाहरूभन्दा निकै लजालु स्वभावको मान्छे थियो, त्यसैले गर्दा उसले पनि आफ्नो मनको कुरा मलाई भन्न नसकेको जस्तो लाग्थ्यो। दुबई पुगेको केही दिनमा उसले मलाई फेसबुकमा हाई गीता, के छ हालखबर अनि तिम्रो पढाइ कस्तो चल्दैछ भनेर मेसेज गरेको थियो। मैले पनि उसको प्रश्नको जवाफ दिनुको साथै तिम्रो चाहिँ के छ हालखबर अनि तिम्रो काम के कस्तो छ भनेर मैले सोधेँ। उसले भन्यो, मेरो काम कम्पनीको सेक्युरिटी गार्डको हो, अरू सबै कुराहरू ठिकै छ भनेर उसले पनि जवाफ दियो। त्यसपछि हरेक दिन फेसबुक च्याटमा हाम्रो कुराकानी हुन थालेको थियो। एक दिन उसले मलाई हिम्मत गरेर फेसबुक च्याटबाट मलाई प्रेम प्रस्ताव राखेपछि मैले पनि उसलाई सजिलै स्वीकार गरेको थिएँ। त्यसपछि दिन प्रतिदिन हाम्रो मायाको सागर झन्झन गहिरिँदै जाँदै थियो। जीवन नेपाल आएपछि आफ्नो परिवारसँग कुरा राखेर बिहे गर्ने कुरा थियो। 2020मा जीवन नेपाल आउने पक्का भइसकेको थियो, तर अचानक कोरोना भाइरसको कारणले गर्दा पुरा दुनियाँमा लकडाउन सुरु हुन थालेको थियो। तर जसोतसो जीवन कोरोना चलिरहेको बेलामा दुबईबाट काठमाडौँ आइपुग्यो। तर काठमाडौँ एयरपोर्टबाट नै उनीहरूलाई आर्मी र प्रहरीहरूले भक्तपुर सल्लाघारी आर्मी ब्यारेकमा लगेर राखेछ। त्यहाँबाट उनीहरूलाई आफ्नो आफ्नो प्रदेश छुट्याउँदै बसमा राखेर पठाइदिएछ। जीवन पनि आफ्नो गाउँ त आइपुग्यो, तर विदेशबाट आउनेहरूलाई त्यति बेला हाम्रो गाउँको एउटा प्राइमेरी स्कुलमा 14 दिनसम्म क्वारेन्टिनमा राखेर मात्र आफ्नो घरमा पठाउने गर्थ्यो। त्यसैले गर्दा जीवन पनि त्यही प्राइमेरी स्कुलमा 14 दिनको लागि बस्न थाल्यो। हामी दुवैजनालाई हामी कहिले भेट्न पाउने होला झैँ भइसकेको थियो। एक हप्तापछि म जीवनलाई भेट्न भनी त्यो सानो स्कुलमा गएको थिएँ। मलाई देखेर जीवन धेरै खुसी थियो।
अनि उसलाई देख्न पाउँदा म पनि धेरै खुसी भएको थिएँ। तर जब 10 दिन पुगेपछि त्यहाँ बस्ने सबैजनाको स्याम्पल लिएर कोरोना टेस्टको लागि सदरमुकामको हस्पिटलमा पठाएपछि जीवनलाई भने कोरोना पोजिटिभ देखाएपछि उसलाई राति नै त्यहाँबाट एम्बुलेन्समा राखेर सदरमुकाम हस्पिटल पठाएको म्यासेज मैले पाएपछि म त छाँगाबाट खसेको झैँ हुन थालेँ। त्यसपछि त उसको र मेरो कुराकानी हुन पनि बन्द भयो। उसलाई के कस्तो हुँदैछ मलाई केही पनि थाहा हुन्थेन। भगवानसँग उसको निम्ति प्रार्थना गर्नुबाहेक अरू केही पनि उपाय थिएन। तर उसलाई हस्पिटल पठाएको 5 दिनपछि मैले जीवनलाई सपनामा देखेको थिएँ। त्यो रात सपनामा जीवनले आफ्नो हातमा रातो साडी अनि मङ्गलसूत्र बोकेको थियो। त्यो रातो साडी र मङ्गलसूत्र जीवनले मलाई दिएर ल्याउ गीता, यो सबै लगाऊ अनि हिँड मसँग जाउँ भन्दै थियो। तर जीवनले भने तलदेखि माथिसम्म सेतो कपडा लगाएको थियो। त्यो मनहोस सपना देखेपछि म निन्द्राबाट झसङ्ग भएर बिउझन्दा रातको 1 बजेको रहेछ। गाउँ होस् या सहर, त्यतिबेला लकडाउनको गहिरो असरले गर्दा आफ्नै गाउँघरहरू पनि मसानघाट जस्तो सुनसान भएको थियो। अरूबेला मध्यरातमा पनि बाहिर रोडमा फाट्टफुट्ट गाडीहरू चलेको आवाज आउने गर्थ्यो। तर लकडाउनले गर्दा त्यति बेला गाउँघरमा कुकुरहरू भुकेको आवाज अनि केही पर जङ्गलको छेउछाउमा जङ्गली स्यालहरू चिच्याउँदै कराएको आवाज बाहेक अरू केही पनि सुनिन्थेन। कतै जीवनको म्यासेज आयो कि भनेर मध्यरातमा मैले आफ्नो सिरानीबाट मोबाइल निकालेर मैले डाटा अन गरेर फेसबुकमा हेर्दा जीवनको कुनै पनि म्यासेज आएको थिएन। मैले जीवनलाई दिन प्रतिदिन म्यासेज गरेको थिएँ, तर उसले त्यो मेरो म्यासेजहरू पनि हेरेको थिएन। त्यो मनहोस सपनाको डर मनभरि बोकेर म फेरि पनि जबरजस्ती निदाउने प्रयास गर्न थालेँ। अचानक भोलिपल्ट बिहान गाउँघरमा नराम्रो हल्ला फैलिन थाल्यो। त्यो गाउँघरमा चलिरहेको हल्ला झुटो भइदिए पनि हुन्थ्यो भनेर म आफ्नो घर परिवारसँग लुकीछिपी एक्लै रुने गर्थे। तर आखिरीमा त्यो गाउँघरमा चलिरहेको हल्ला साँचो साबित भएपछि मेरो आधा मुटु मबाट अलग भएको मैले महसुस गरेको थिएँ। मेरो जीवनले म र मेरो मायालाई सदाको लागि छोडेर गइसकेको रहेछ। त्यही दिन मैले पनि पासो लगाएर जीवनसँगै जाने सोच गरेको पनि थिएँ। तर मेरो निर्दोष आमा र बाबाको निम्ति मैले त्यो कदम उठाउन सकिनँ। हाम्रो माया र प्रेमको बारेमा उसको र मेरो परिवारलाई केही पनि थाहा थिएन। जीवन आएपछि एकैचोटि कुरा चलाउने हाम्रो सोच थियो। जीवनले नेपाल आएर बिहे गर्छु भनेर आफ्नो घरमा भन्नु त भनेको थियो, तर परिवारलाई केटी को हो र कहाँको भनेर उसले बताएको थिएन। जीवनलाई हस्पिटलबाट डाइरेक्ट मसान घाटतिर लगेछ। उसको मलामीहरू पनि हातको औँलामा गन्न सकिने थियो रे। उसको अन्तिम दाह संस्कार गरेको भिडियो उसको एकजना साथीले अलबिदा मेरो दोस्त भनेर फेसबुकमा अपलोड गरेको रहेछ। त्यो भिडियो देखेर मैले आफूलाई सम्हाल्न नसकेपछि बन्द कोठामा आफ्नो मुखमा रुमाल राखेर भक्कानिँदै म रोएको थिएँ।
यो भिडियोमा जीवनको लाससँगै मेरो जिउँदो लास पनि त्यही चित्तामाथि जलिरहेको मैले त्यति बेला महसुस गरेको थिएँ। मेरो लागि दिन पनि रात जस्तो अन्धकार लागेर आउँथ्यो, तर पनि फुटेको भाग्य र टुटेको मन मुटु लिएर म जिउन मजबुर थिएँ। जीवनले यो संसारबाट बिदा लिएर गए पनि सधैँ मेरो वरिपरि नै छ जस्तो मलाई लागिरहन्थ्यो। त्यसपछि मैले मेरो फेसबुक एकाउन्ट पनि डिलिट गरिदिएँ। जीवन र मलाई एक अर्काको फेसबुक आइडीको पासवर्ड पनि थाहा थियो। त्यसैले मैले जीवनको फेसबुक आइडी खोलेर उसको र मेरो च्याट हिस्टोरी पनि मैले सबै डिलिट गरिदिएँ। तर अचानक एक रात जीवन फेरि मेरो सपनामा त्यही रातो साडी अनि मङ्गलसूत्र लिएर आएपछि उसले मलाई त्यो रातो साडी र मङ्गलसूत्र लगाउन दिएपछि उसले मलाई हिँड गीता, मसँग जाउँ भन्न थाल्यो। म पनि सपनामा उसको पछि पछि लागेर जान थालेँ। तर जब म मेरो घरबाट केही पर पुगेपछि मेरो नजिकै कुकुर भुकेको आवाजले म झसङ्ग भएर बिउझिँदा म साँच्चीकै विपनामै घरभन्दा केही पर हिँडेर पुगिसकेको रहेछु। त्यो मेरो घरको कुकुर भने अझै पनि मेरो वरिपरि घुम्दै भुकिरहेको थियो। त्यो मेरो कुकुरले त्यहाँ मसँग अरू पनि कोही छ जस्तो गरेर भुकिरहेको थियो। सायद त्यति बेला त्यहाँ मेरो साथमा जीवनको आत्मा आएको थियो होला। त्यो जीवनको आत्मालाई मैले देख्न नसके पनि मेरो कुकुरले भने देखेर नै होला त्यसरी एकोहोरो भुकिरहेको थियो। त्यसपछि म हतार हतार दौडेर घरतिर आउँदा मेरो कुकुर पनि मेरो पछि पछि घरमा आयो। म आफ्नो रुमभित्र पसेर टाइम हेर्दा रातको 2 बजेको रहेछ। अझैसम्म पनि मेरो घरको कुकुर भने त्यतैतिर हेर्दै भुकिरहेको थियो। थाहा छैन म कसरी निन्द्रामै उठेर ढोका खोलेर निन्द्रामै हिँड्दै त्यहाँसम्म पुगेछु। म अचम्म मान्दै निदाउने प्रयास गर्न थालेँ, तर बिहानीको पहिलो डाक भाले बास्ने बेलासम्म पनि म निदाउन सकेको थिएन। केही दिनपछि मैले फेरि त्यही सपना देखेँ। सपनामा जीवनले त्यही रातो साडी र मङ्गलसूत्र मलाई लगाउन दियो। मैले त्यो रातो साडी र मङ्गलसूत्र लगाएपछि जीवनले मलाई जाउँ गीता मसँग भनेर उसको पछि पछि लिएर जान थाल्यो। त्यो रात पनि म निन्द्रामै उठेर रुमको ढोका खोलेर हिँड्न थालेछु। तर जब म घरको आँगनमा पुगेपछि मेरो बाबाले झ्यालबाट मलाई एकोहोरो पारामा हिँड्दै गरेको देख्नुभएछ। अचानक मेरो बाबाले मेरो पाखुरामा समाएर गीता, ए गीता, कहाँ हिँडेको त भन्नुभएपछि मात्र म झसङ्ग भएर होसमा आउँदाखेरि मेरो बाबा मसँगै उभिरहनु भएको थियो। अनि मेरो घरको कुकुर भने बाटोतिर हेर्दै भुकिरहेको थियो। मेरो बाबाले त कहाँ हिँडेको छोरी, यति राति के भयो तँलाई भन्दै सोधिरहनु भएको थियो। तर मेरो बाबाको प्रश्नको जवाफ मसँग केही पनि थिएन। अनि त्यो सपनामा जीवनले मलाई लिएर गएको कुरा पनि मैले बताउन सकिनँ। त्यसैले म एक्कासी डाको छोडेर रुन थालेपछि मेरो आमा र भाइ पनि आँगनमा आइपुग्नुभयो। सबैजनाले मलाई सम्हाल्दै घरमा लिएर गयो। मेरो रुमभित्र पुगेपछि मध्यरातमा हिँड्नुको कारण र यसरी रुनुको कारण के हो भनेर सोध्न थाल्यो। सबै कुरा म भोलि भन्छु भनेर मैले सबैजनालाई वचन दिएँ। पहिलो रात मेरो घरको कुकुरले मलाई बचायो अनि दोस्रो रात मेरो बाबाले। भोलिपल्ट बिहान सबैजना मेरो वरिपरि बसेर खास कुरा के हो गीता, तँलाई के भएको छ भनेर सोध्न थाल्यो।
मैले पनि कुनै कुरा नलुकाई जीवन र मेरो बारेमा सबै बताइदिए। अनि राति सपनामा जीवन आएर आफूलाई पछि पछि लिएर जाने गरेको कुरा पनि बताइदिए। त्यो दिनबाट रात परेपछि मेरो रुमको ढोका बाहिरबाट बन्द गरिदिनुहुन्थ्यो। जब मैले भित्रबाट बोलाएपछि मात्र मेरो रुमको ढोका कि त मेरो भाइले कि त मेरो बाबाले खोलिदिनुहुन्थ्यो। जीवन बितेको एक महिनापछि उसले विदेशबाट ल्याएको ब्याग झोलाहरू पनि उसको परिवारलाई जिम्मा लगाइदिँदा त्यो झोलाभित्र जीवनले आफ्नो बिहेको लागि भनेर रातो साडी अनि मङ्गलसूत्र पनि विदेशबाट नै ल्याएको कुरा सुनेपछि मलाई झनै उसको याद र सम्झनाले सताएर म धेरै रोएको थिएँ। मलाई त्यसरी रात परेपछि बाहिरबाट रुमको ढोका बन्द गरिदिँदा पनि जीवन भने मेरो सपनामा त्यसरी नै आएर मसँग जाउँ गीता भन्ने गर्थ्यो। तर जब म जीवनसँग जानु भनी निन्द्रामा उठेर ढोका खोल्दा ढोका खुल्थेन। मैले बार बार ढोका खोल्ने प्रयास गरेको थाहा पाएपछि मेरो परिवार आएर बाहिरबाट ढोका खोलेर हेर्दा म निन्द्रामै उठेर ढोका खोल्न खोजिरहेको हुन्थेँ। जब आमा बाबाले मलाई समाएर बोलाउँदै झकझकाएपछि मात्र म झसङ्ग भएर होसमा आउने गर्थे। म एउटा पढे लेखेको मान्छे, मलाई त्यस्तो भूत प्रेत आत्माहरूमा त्यति विश्वास लागेर आउँथेन। तर जब म आफैले त्यसरी हरेक रात भोग्नु थालेपछि मेरो उजाडिएको जिन्दगी झनै उराट लाग्दो हुन थालेको थियो। त्यसपछि मेरो त्यो डरलाग्दो सपनाको बारेमा मेरो दिदीलाई पनि थाहा भएपछि मेरो उपचारको निम्ति मेरो सबै परिवारहरूले केही उपाय खोज्न थाल्यो। मेरो दिदीको बिहे चाहिँ धरानमा भएको थियो। एक दिन मेरो आमा बाबाले मलाई दिदीको घर धरान लिएर जानु भएपछि दिदी भिनाजुले जान्ने झाँक्री खोजेर जीवनको आत्मालाई मबाट छुटाउन लगायो। त्यो रात जीवनको आत्मा झाँक्रीको आङमा आएर धेरै गुनासो गर्दै रोएको थियो। त्यो झाँक्रीको आङमा जीवनको आत्मा आएर उसले र मैले देखेको सुन्दर संसारको सपनाहरूको कुरा गर्दै रोएपछि म पनि त्यो रात डाको छोडेर रुँदा रुँदा मेरो गला नै सुकेको थियो। त्यो रातबाट झाँक्रीले जीवनको आत्मालाई सम्झाइ बुझाइ बाटो लगाएपछि जीवनलाई मैले सपनामा त्यसरी कहिले पनि देखेको थिएन। तर जब 2 वर्ष अगाडि मेरो बिहेको मङ्नी भएको दिन जीवनलाई मैले राति सपनामा मलाई हेर्दै रोइरहेको मैले देखेको थिएँ। तर सपनामा उसले मसँग केही कुरा गर्न भने मानेन। आज आफ्नै भाग्यलाई दोष दिएर भए पनि जिन्दगी जिउने बहानामा आफ्नो मृत्युको प्रतीक्षा गरेर समय बिताइरहेको छु। उही तिम्रो गीता, तिम्रो भएर पनि तिमीबाट धेरै टाढा बस्ने अभागिनी तिम्रो गीता।